मर्निङ मेरी आमा,
Good morning, good morning.
ठिक छ नि सबै कुरो
ठिक छ, सबै कुरो ठिकठाक।
ठिकठाक? ओके। ल साथीहरू, फेरि पनि स्वागत छ हाम्रो आजको सानोतिनो अर्ग्यानिक घोरासी गन्थनमा होइन। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन होइन। मेरो आमा पनि हिजो मात्रै लमजुङबाट आउनुभएको छ।
त्यही त।
अब फेरि कहिले हो यात्रा पनि मेरो आमाको जोमसुङ मनाङ मुस्ताङ। ओके साथीहरू, अब त्यस्तो खासै आजको दिन भने त्यस्तो स्पेसल केही छैन, तर गन्थन मात्रै हो होइन। म के गर्नु
पानी खा न पानी, चिसो लागेको छैन तँलाई?
के अरे?
तँलाई चिसो लागेको छैन? तातो पानी खा।
तातो पानी खा। ल साथीहरू, म तातो, अब तातो पानी पनि कत्रो तातो पानी, आम्मामा बाफै उड्दैछ त।
छैन हौ, खानु सक्ने हो।
हो
आया हौ,
थेरापी कहिलेदेखि जानु भन्दा नि?
आज के बार हो?
शुक्रबार शनिबार
अब आइतबार सोमबारदेखि जाने।
भोलिदेखि। आम्मामा, हामी नेपालीको आइतबार सोमबार भोलि पर्सि कहिले नआउने रहेछ होइन?
के
बिरेनुन भएन भने त मजा आउँदैन है।
नुन पनि सकेको छ हौ, बिर्यानी पनि सिद्धिरहेछ।
ल्याउनु पर्ने के हो अब जेठा? दिचयाङ
बाटोमा ढिम्साने चाहिँ याङ याङुन
दित चायाङ आदेवा भने पो, दित चायाङ आदेवा भने पो।
के अरे? ए दिच त तयाङ आदेवा। दिच त तयाङ आदेवा मङ्गलेन
लोन्टा खारा होला नि।
लोन्डा खारा त्यो भनेको के भने?
लोन्टा खारा त लडेको भनेको त नि।
लोन्टाखारा भनेको निस्किगयो भनेको पो त।
अँ,
त्यो त निस्किगयो होला।
त्यहाँनिर न्यौपानेकोमा चाहिँ कस्तो गाडी आएको छ हिजोदेखि त्यहीँभित्र छ त।
हो
ऊ न्यौपाने देखाएर गाडी ल्यायो।
उयो कबाडीको होला नि।
ए
ल साथीहरू, बिरेनुन बिना त एक गिलास पानी खाइसक्नु पनि लास्टै गाह्रो हुने रहेछ। सब मेरो आमाले गर्दा भएको क्या।
कस्तो त्यति पानी खानु पनि साह्रो पर्छ हौ।
बिरेनुन नभए त सकिँदैन नि। आज के के को तिउन खाने अरे?
आज गोलभेडाको, गोलभेडा भनेको के हो थाहा छ?
के हो
अहिले भन्नु हुँदैन,
भन्नु हुँदैन। जुम्रा परेको छ
फुलको काँडाले खासै घोचिदियो यहाँ।
कहिले?
अहिले पसेन होला काँडा त।
काँडा पस्यो? आम्मामा, नङ्ग्रा के हो,
यस्तै हो नि अब काम गर्ने मान्छेको के के हुन्छ हुन्छ।
काटो पर्दैन नि।
कुखुराले पल्लोपट्टि भेकुराले उखालेर सक्यो मकै,
यो कुखुराहरू थुन्नु अब काम छैन।
पल्लोपट्टि कुखुराले खान थालिहालेछ। यो कुखुराहरूलाई पनि भन्दा राइनीकोतिर खाँदै रहेछ, हाम्रोतिर जाँदै रहेछ।
राइनीको ढुट्टो बनाइदिइरहेछ, किमै बनाएको, त्यही भएर थुन्नु भन्छु।
हो र।
यता छेउछेउमा त छैन नि। ल साथीहरू, यहाँ चाहिँ बाख्रालाई खोले पक्दै पाक्दैछ यहाँनिर हाम्रो।
ए देखा न हौ जहिले तहिले।
होइन देखाउनु के हुन्छ त भन्ने। यो चाहिँ हाम्रो बाख्रालाई एकदम के परे, यो चाहिँ बाख्राको लागि के भन्नु, एउटा पुरै सुप, मसरुम सुप होइन।
हजुर, त्यो बाख्रालाई पनि यो जुवानोको उयोहरू पनि नदिएर होला कि किन दुध आएको छैन जस्तो लागेको छ मलाई यो पालि बाख्राको।
ल किर्ना भइन्जेल खाइरहेछ, दुध आएको छैन। 24 घन्टा नि त्यो पाटा छोडिदिएपछि थाहा हुन्छ त नि।
हाम्रो उस्तो के अरे पाइपले
उहाँ भाउजूले लिएर राखिरहेछ त।
ए
ल ल साथीहरू, अब हिजो होली पनि खासै खासै मनाइएन, हामी चाहिँ होली मनाइँदैन होइन। आज चाहिँ हिजोको सोल्ट होली एक आधी कार्टुन बियर लिएर टन्न मात्रै सुत्नुपर्छ होला हौ।
ए नारायण,
होली हो नि त आमा।
खानु चाहिँ परेको छैन, कुरा गरौँ।
ए कुरा त गर्नु त पाइयो नि त हो, होइन? कसो हौ, गाह्रो छ मलाई। मेरो आमाले त लमजुङकै बुहारीले भन्दैछ, ए बागलुङकै।
कसले चाहिँ भन हो, ऊ आफै बागलुङको बुहारी चाहियो होला भन्छ, अनि म भन्दैछु। अब भन्नेपछि के भन्नु त मैले, नले भन्नु? ले जताको हामीले बागलुङको भए पनि उता के अरे लमजुङको भएको पनि ले, पाल्पाको पनि ले,
ल्याउनु पऱ्यो नि आमा। साँच्ची पाल्पा पाल्पा पनि आउँछु आमा, म विदेशमा छु, म आउँछु अनि तपाईँलाई म पाल्पा घुमाउनु लान्छु भनिरहेको छ है कमेन्ट्समा। ए मेरो आमा पाल्पा पनि घुम्नु जानु पऱ्यो क्या हो,
जानै पर्यो अब कता कता।
जानु पऱ्यो अब कता कता। नुन लगाइदिनु न, म त आएन हौ नुन नलाइदियो त। मलाई यहाँ धोका भयो नि, यहाँ धोका भयो क्या मलाई, यहाँ धोका, यहाँ बक्कै त धोका भइरहेछ आमा। के छ आज स्पेसल?
स्पेसल चना मटर तरकारीको अनिकाल आयो है।
त्यही त, केही पो छैन त।
गुन्द्रुक सुन्द्रुकहरू के अरे लसुन पनि सबै लडेछ त, अब उम्रिनु सबै त के भएर लड्यो त लसुन सबै?
कुन लडेको, कताबाट
कताबाट जतातता लडिरहेको छ कि केटाकेटी पस्यो।
हो नि? छैन होला, पछि बाँधिदिनु नि लसुनको माथिको टोक्री।
त्यही त बाँधिदिनु पो पर्ने बेला भएछ, सबै लड्यो। लसुन पनि फलेन योपालि के भएर।
ए जति फल्छ फल्छ मान्छेलाई, जतिले पनि पुग्दैन क्या। एउटा यत्रो यत्रो केस्राले त्यत्रो फलिदिरहेछ, फलेन भन्छ।
अनि त्यो त त्यही हो नि, धान पनि एउटा यत्रो दानाले यति फल्छ, अनि त्यस्तै होइन त, जे पनि फलेकै फलोस् भन्ने नै हुँदैन सबैलाई।
अनि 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 त्यो एउटा दानाले, एउटा केसराले यत्रो पोटी लाग्नु भनेको नफलेको हो त नि, अनि पनि फलेन भन्नु।
ए फलो
ए फलहरू भन्दैमा चाहिँ लु आमा छिटो खाना सब्जी गर्नु अब, अनि त्यही हो, म खान्छु।
के सुत्छु पो म त अहिले,
ले सुच्चु चाहिँ कसरी हो फेरि,
ढाड दुखेर आफ्नो
थेरापी जानुभन्दा जाँदैन। ल साथीहरू, किप वाचिङ
पचिङ पचिङ त्यो के थोक गर्दा हुँदैन।
वाचिङ वाचिङ। अँ के अरू?
त्यत्रो त्यत्रो पिलेन बनाएर कुदाइराखेको छ, त्यो माथि एउटा चेपिएको निकाल्नु सकिँदैन भन्छ हौ।
अँ ल अब छोरा यहाँ काममा हिँड्नु, यहाँ देख्नुभयो, यहाँ के छ देख्नुभयो?
त्यो उतापट्टि माटो छ नि, त्यो माटोहरू त चेपचेपमा यसरी सबै लाग्नुपर्छ, त्यो कुलोतिर गएको माटोहरू।
यत्रो बोकेर हिँडिरहेको छ अहिले, भरे भात खान आउँदा मासु पाएको थिएन भने फेरि म मासै भातै म फेरि भातै खाइदिन्न नि।
फर्सीको मासु पाक्नु आँटेको छ, भाउजू जानु आँटेको छ अरे। अनि
फर्सीको मासु? कस्तो फर्सीको मासु?
फर्सीको सेतो चक्कनै चक्कना भएको, कान्छी भाउजूले ल्याउँछ चक्कनै चक्कना मासु होइन,
होइन त्यस्तो गर्नु हुँदैन, फर्सीको मासु भन्छ र नि।
फर्सीको मासु अरे। अनि कस्तो मासु भनेको के भन्छ, अनि चक्कनै चक्कना भएको भनेको।
अँ ल ल ल, त्यस्तो हुँदैन, त्यो सरासर घातक हो त्यो भनेको।
दही त मेरो त अलिक सन्चो छैन अनि
लु गएँ आमा, ल म ल।
ल
होइन मेरो आमाले जमानामा दुःख गरेकै हो क्या।
कोही दुख्छ। त्यतिखेर जमानामा 22-23 वटा बोकेको थियौँ, के गर्नु भयो पैसा नपुगेर पुसैले 2000मा लगो त्यो लग्दिनु नि केही हुँदैन
उनीहरू दुइटा लगिदिनु पऱ्यो भनेपछि।
होइन मेरो आमाले सङ्घर्ष स्ट्रगल गरेको हो जमानामा।
हौ। त्यही निस्किएको कि के जस्तो लाग्छ त मलाई त।
सबै प्रत्येक मान्छेको आफ्नो आफ्नो कथा व्यथा हुन्छ, मेरो आमा पनि कथा।
न यस्तो बल्लो पनि थिइनँ, लुतेन लुते थिएँ,
कान्छी बाबु जतिको मोटो पनि हुनुहुन्थेन।
क्या थियो 40-45 किलोको थिएँ,
त्यसो भए त गाह्रो हो त अनि। हो त्यो त्यतिखेरको निक्लेको।
त्यही निस्किएको जस्तो लाग्छ मलाई त अहिले त।
आमो टोल्ले बाबालाई टोल्ले।
तेरो अहिले के भनिदिन्छु है।
काम गरेर रोग लागेको, अहिले चाहिँ काम नगरी अनेकको खाएर रोग लाग्यो।
त्यही त होइन, म पनि अब काम गरेर फुर्ती बन्नुको लागि गएँ, म लागेँ, लु लाग्यो ल, मासु पाएको हुनु पऱ्यो भरे आउँदा।
तर घुँडा दुख्ने ओरे बिमार त सबै रहेछ हौ कान्छी, पहाडको बुढीहरू पनि यस्तो घुँडा दुख्छ भन्ने भन्छ।
आया साथीहरू लाग्यो, अब म पनि धेरै काम नगरौँ भनेको, पछि फेरि घुँडा दुख्ने हो कि भनेर। खै के हो के हो केही बुझ्नै सक्दिनँ। ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, हामी फकिँदै सोल्टी र म चाहिँ यहाँ अब सानो काममा हामी लाग्यौँ होलीतिर होइन। हाम्रो फकिँदै सोल्टी फेरि मान्छे लास्ट ह्यान्डसम छ क्या मलाई त। तर अलिकति के छ भने फकिँदै सोल्टी ह्यान्डसम चाहिँ ह्यान्डसम हो कि, तर फकिँदै सोल्टी अलिक ठग छ। हाम्रो अघि दुईजना सरकारहरू ऊ पर पुगिसकेको छ। ल सोल्टी लु लाग्यो, त्यो लु निकाल्छु भनेको हातले उचाल्नु त आउँछ कि आउँदैन?
भ्याउँदिनँ हौ म।
ए भाँचिन्छ हौ त्यो, त्यसले त हुँदैन हौ। ल साथीहरू, हामीले यो प्लाई चाहिँ निकाल्नु पर्ने हुन्छ आज जसरी भए पनि। यो प्लाई
ल यो माटोमा पुरी दाबी हो।
होइन नि फकिदी सोल्टी, त्यहाँनिर सिमेन्टेड पो छ त ऊ यहाँ कहाँनिर, त्यसलाई भत्काउनु पर्छ। गाह्रो छ नि हौ, गाह्रो छैन त सोल्टी नि?
सिमेन्टी त छैन रहेछ, त्यो मुनि माटोमा चिप्पेको चाहिँ छ
होइन, सिमेन्टीमै चेपिदिएको थियो त्यहाँनिर।
हजुर।
अब यसो गर्नु सोल्टी, जरा खन्नु न।
जरा खानु कुन जरा गफ हान्नु
हो कि भन्नु त?
होइन त्यसलाई गफ हान्नु होला।
हो सोल्टी, होइन हौ,
छिटो गरौँ हौ।
लु हान्नु न छिटो।
5 बज्नु आँटिसक्यो गफ हानेरै।
त्यहाँ त होइन हौ। ए त्यसरी नफाल्नु नफाल्नु, यसले हान्नुपर्छ, यसले नि। ऊ त्यो जमेको माटो छैन त्यहाँ, हो त्यहाँ हान्नुपर्छ ड्याङ कि ड्याङ सोल्टी। ल साथीहरू, अब हामी सोल्टी सोल्टी मिलेर चाहिँ
अब सोल्टीले हान्दै गर्नुहुन्छ।
आम्मामा हेर सोल्टी ठगेर भागेको ला चेङ्ला हुनुपर्छ।
कहाँ त्यो चेपिएको छ भनेको?
त्यो तल फेदमा चाहिँ फेद
यहाँ एउटा ढुङ्गा थियो नि, निकाल्यौ? यहाँ कहाँ ढुङ्गा थियो नि, निकाल्यौ? हेरेर माथि उयो एउटा ढुङ्गा छ यहाँ।
त्यो ढुङ्गाले होइन हो मेरो आमा।
ए हो र कान्छा, यहाँ आउनु त, यहाँको माटो यता फ्याँकौँ अलिक, यहाँ लाउनु त यहाँ। यो अस्ति यो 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 कुलोको, यो कुलोको अस्ति मैले कुलोमा नलाउने माटो भन्दा लगाइहाल्यो।
उता डाँडामा एकछिन यहाँ आऊ न,
यतातिर लाउनु त अझै कुलो कुलो कुलोको चाहिँ ल।
यहाँ आउँदैन
यो सोल्टीलाई झिक्नु सघाइदिउँ न।
त्यही त हाम्रो पनि मेरो पनि छ नि, काहीँ लाँदा हिजै धोइसक्यो अरे।
माछा छैन हौ अहिले।
यो हुँदैन, निक्लिँदैन यहाँ। के गर्ने
कसरी चेपेको त?
भित्र माल, भित्रबाट माल बाहिर आएको छ कि
बाहिर नै आएको छ, ढुङ्गा पनि छ क्या। खोइ सोल्टी एकैछिन त्यो दिनु त।
यहाँ यहाँ यहाँनिर
खै एउटा ढुङ्गा देऊ उता, उयो दे त पर्छ, म आइज ल्याउँछु।
अन्त हो त डाँडाको चाहिँ होइन है।
विजय ढुङ्गा अनि
ए खालि त्यो होइन, त्यो होइन, अलिक यो त कुलो कुलोको मात्रै, कुलोको मात्रै सोर्नु हो, त्यो कुलोभित्रको मात्रै,
ए काट्दिएन पक्का विकास यहाँ ल्याउ त, जम्पुन ल्याउनु। यो चुला उयो भएर ल
कुलोभित्रको मात्रै निकाल्नु न हो तिमीहरू मात्रै। यता यता डाँडाको पर्दैन, त्यो अस्ति खनेकोहरू कुलो दुलोमा हाल्दैन।
यहाँबाट उठाए जस्तो
उठ्दैन हौ।
उठाए जस्तो गर्नु
अब हो त दुईवटा घन्टी चाहिने रहेछ,
त्यहाँ हुन्छ, जहाँ हुँदैन।
आएको थियो झन्
तलबाट एउटाले एउटाले अर्को पनि ल्याउनु नि खन्ती।
यहाँ ल्याउनु त।
यो त भएन त।
यहाँ फुटेको रहेछ क्या यहाँनिर।
बसेर होला अन्त।
त्यहीबाट उपर
आरीले भए बरु हुन्थेछ, यो अलिकति काटेर नि प्रकाश चाल यस्तो गर्दाखेरि।
हो आयो आयो।
आयो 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 विजय आऊ त, उचाल न
1 2 3 1 2 3 लु सोल्टी सोल्टी 1 2 3 गो लु।
त्यति त हो नि, सक्दिनँ, हुँदैन, निकालिँदैन।
सक्यो, लु जाऊँ घर जाऊँ।
उतैबाट कान्छ, उतैबाट उतैबाट उतै ढाँट सड्किन्छ।
सोल्टी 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 यता गयो। आयो ल
ल घर जाऊँ अब सक्यो, घर जाऊँ।
हुँदै हरियो लाउनु कान्छ अब चेपमा।
घर जाऊँ अब सक्यो।
घरमा सकियोहरू फेरि अर्को यता फाल्नु फाल्नु क्रस दिएको नि मलाई। ल साथीहरू फाइनल्ली हामीले यहाँबाट हाम्रो ठेबी निकालिसक्यौँ है। खुसी लगाइछ मेरो आमाको आइडियाले। र हामीलाई साथ दिने चाहिँ हाम्रो सोल्टी र हाम्रो जिते भु प्लस हाम्रो यता फकिती सोल्टी हो।
घर जाऊँ अब सक्यो, फिनिस भयो।
यो घर पो जाउँ
घर जाऊँ अब, घर जाऊँ।
हो। ल ल
सक्यो, ल जाऊँ।
त्यो प्लास्टिकहरू निकाल्नु अब कहाँ हिँडेको
कान्छ हतियार निकाल्नु,
जम्मा
अब
कान्छ हत माटोहरू निकाल्नु सबै
लसुन पखाउनु।
हो त निकाल्नु पर्छ सोल्टी त्यहाँबाट।
कुलो बनाइदिनु पर्छ नि त। भरे यो माटोहरू यता लाउ प्रकाश, यता यता लाउ माटोहरू।
हजुर उयो माटो बेल्चा ल, ए बेल्चा सोल्टी ल्याउनु भएको छैन होला। सोल्टी बेल्चा छैन
बेचा त कहाँ छ त अनि सोल्टीहरूले लिएको त। यहाँ पनि यसो बाँस चाहिँ यसो गरिदिनै पर्छ।
पर्दैन त,
या मासाले
अनि किन चाहिँ बस्नु त हौ? लु भयो भयो नबस्नु नबस्नु, तपाईँले नगर्नु छोड्नु, हामी गरिहाल्छौँ त। फर्किँदै सोल्टी र म गरिहाल्छु नि। म पनि एउटा बेल्चा लु बुगेर बेल्चा चाहिँ लिएर आउनु त, तपाईँलाई एक्सर्साइज पनि हुन्छ। लु त छिटो
कान्छा एउटा बेल्चा ल्याइदिनु न
ऊ हेर न अब
ल।
सोल्टीलाई हराइदिएर।
त कुलो कुलोको निकालेर भयो यसरी चेपमा हाल्नु।
हाम्रो फेरि पिल्लर त खतरा दह्रो भएको छ नि फेरि, पछि पल्टाइदियो भने चाहिँ यहाँ चर्केको छ हाम्रो पनि। खै कति भन्दा पनि नलाग्ने रहेछ हौ मेरो आमालाई। छोराछोरीको पनि हुन्छ सपनाहरू, बाबुआमालाई बुढेसकालले छोइसक्यो होइन, यसो बसेर खाओस् भन, कामै मात्रै गर्नु खोज्छ, कामै मात्रै गर्नु खोज्छ।
तिमीहरूको सपना सल ल ल ल। यहाँले
सपना सल ल ल ल त्यो किन ठोक्यो?
ठोक्ने खै
नसक्ने भयो मेरो आमासँग मैले। साथीहरू सकिँदैन नि फेरि, दुधे कान्छीसँग सकिँदैन साथीहरू। ए
चेपमा ल
आमा सोल्टीको लागि पनि खाना पकाउनु है
ल।
फेरि। हाम्रो विजय सोल्टी त हेर्दामा झर्केछ कि अहिले रामिन लिएर हानिदिइहाल्छ फेरि। हाम्रो सोल्टी फेरि हेर्दामा एकदम झर्केछ कि उसलाई रिस उठ्यो भन्दा फेरि खाना भएन भने त अघि रामिन लिएर तिनवटामा हानिदिइरहेको हुन्छ त।
रामेन।
मलाई त हिजो जस्तै सोल्टी आउनु रामिन खानु अरे, किन सोल्टी भनेको, आ डाइटिङ हानेको सोल्टी म अब त डाइटिङ। ल साथीहरू फकिती सोल्टी र मेरो यहाँनिर काम भइरहेछ है, हामीले पुर्ने काम भइरहेछ।
यहाँ चाहिँ नगरौँ होला हौ, यहाँ माटो
के किन केही हुँदैन,
यता यता छैन नि त अडेस।
अडेस यताबाट लगाइराखेपछि यताबाट पछि आइहाल्छ नि, बगाएर ल्याइहाल्छ नि। यो त अडेसै नभए पनि खासै खासै केही असर गर्दैन हौ।
अलि मात्रै लगाऊ ल त्यहाँ चाहिँ, बरु यतातिर चाहिँ लाऊ।
ल लु आमा लु लु मासु भात पकाउनु जानु त तपाईँ छिटो, ढिलो भइसक्यो। भाउजूलाई ल्याउनु पठाउनु नि मासु।
पोत त एकदम पोत पोत
पोतो त सुँगुरको ल आमा।
ल्याउँदिनँ है म, हिजै मासु खाएको हो नि मलाई।
अब नि
त्यहाँ वान वान पिस
वान वान पिस तुरुक तुरुक झोल भएको छ बिचरा, सबैको मुख मात्रै बिच्क्यो होला।
झोल।
ल साथीहरू किप वाचिङ।
वान वान पिस त्रुक त्रुक झोल हानेको नि हिजो साथीहरू हामीले। मासु भात है, मासु भात
सुँगुरको मासु र चटेला टप टप परेको।
जल्दी गर होइन, सुँगुरको मासु र चटेर जल्दी गर है, फेरि म भरे भात खान्न है। सोल्टी भन्नु यार, भरे सोल्टीले भात खाँदैन अरे भनेर चुनालाई यार मासु भएन अरे। साथीहरू हाम्रो सोल्टी
मान्छेको जिन्दगीमा सुख कहिले पनि,
हाम्रो सोल्टीको चाहिँ गफ पुरा गइरहेछ साथीहरू है। अनि हाम्रो सोल्टी हाम्रो
मान्छेको जिन्दगीमा सुख आयो त्यहाँदेखि फेरि भन्छ अब सुख आउँछ भन्छ, त्यसको बाद यत्रो आउने सुख होइन अरे। अब मान्छेले सुख पपाउनुको लागि अर्को जुन चाहिँ लिनुपर्छ
लिनुपर्छ। ल ल साथीहरू फाइनल्ली हाम्रो काम सकियो।
धनी भएर क्या।
हामीले यहाँ टट्ट मिलाइसक्यौँ होइन, होल डे हामी पुगिसक्यौँ गडाङगुडुङ। यो चाहिँ हामीले यो चाहिँ बर्खाबाट जोगाउनलाई, माटो जोगाउनलाई गरेको काम हो।
माग बाला तिमीले
हाम्रो सकियो। अब हाम्रो फकिती सोल्टी र मैले सकायौँ। Thank you फकिती सोल्टी। आजको काम यस्तै भयो। के कस्तो लाग्छ कमेन्ट्सहरू गर्नु होला होइन। धेरै धेरै धन्यवाद हजुरहरूलाई, यति माया साथ सपोर्ट दिइरहनु भएछ। मेरो आइडी फ्रिज भइरहेछ र पनि तपाईँहरूले हेरिदिइराख्नु, स्टिल हेरिराख्नु भएछ। ल साथीहरू हामीले कामसाम सकेर यहाँनिर यसो गन्तन सुन्दैछौँ। फेरि हाम्रो आमाको माया आमाले मासु भात पकाउनु भयो भएन, अब म चाहिँ अरू कुरा जान्दिनँ होइन।
परेर मासु भात
ए ल, अनि खोइ मासु चाहिँ
पिसियै हो।
आम्मामामा फर्सीको मासु,
के को फर्सीको मासु, राँगाको मासु,
राँगाको मासु, चुङ्कुरको मासु।
चुङ्गुरको मासु।
ल साथीहरू अब हामी खाना खान्छौँ। अब खाना खाएपछि हामी दिउँसोको काम एकछिन आधी घन्टा जस्तो गर्नुपर्छ। त्यो काम चाहिँ हाम्रो सुत्ने काम हो साथीहरू होइन। ल त साथीहरू, thank you so much for watching. Stay happy, stay healthy होइन। धेरै धेरै धन्यवाद सबैजनालाई, माया दिइरहनु भएको छ।